नमस्कार, एपिएन टेलिभिजनको कार्यक्रम एपी टक टाइममा तपाईलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीसँग पछिल्लो कोरोना भाइरस कोभिड-19 का बारेमा कर्णाली प्रदेशमा कस्तो तयारी अवस्था र यसका बारेमा कर्णाली प्रदेश सरकारले कस्तो भूमिका खेलिरहेको छ यस विषयमा आज हामी छलफल गर्दैछौँ। यसै सन्दर्भमा आज कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीसँग हामी कुराकानी गर्दैछौँ। तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
कर्णाली प्रदेश सरकारले यो महामारी अहिले जुन प्रकोप फैलिरहेको छ, कर्णाली प्रदेश सरकारले यस विषयमा कस्तो तयारी बढाइरहेको छ अहिले?
अब कर्णाली प्रदेश सरकारले गरेको पूर्व तयारी सबभन्दा पहिला कर्णाली प्रदेशका प्रवेशद्वारहरूमा कडाइ गर्ने भन्ने नै भयो र कर्णाली प्रदेशका कुनै पनि अन्य प्रदेशहरूमा र सङ्घीय सरकारले पनि तपाईँको आफ्नो चाहिँ प्रवेशद्वारहरूमा हेल्थ डेस्क राखेको थियो। हामीले एक हप्ता पहिला हेल्थ डेस्क चाहिँ राख्यौँ, किनकि चाइनामा अलिकति व्यापक रूपमा फैलिएको थियो र त्यसपछि युरोपियन कन्ट्रीमा पनि त्यो फैलिने क्रममा चाहिँ थियो। अब यसले भोलि भयावह रूप लिन सक्छ है, यो त उल्मै लिन सक्छ भोलि। त्यसो भए हुनाले यसको एउटा उच्च सतर्कता चाहिँ अब हामीले अपनाउनुपर्छ, किनकि मान्छे त सङ्क्रमित भएका देशका मान्छेहरू एकैपटक अब हाम्रो प्रदेशमा पनि पुग्ने भयो प्लेनबाट। अस्ति त एकजना जापानबाट सिधै एयरपोर्टबाट सिधै सुर्खेतमा पनि आइहाल्यो। यहाँ केही फिभर देखियो त हामी क्वारेन्टाइनमा त्यसलाई राख्यौँ, सेल्फ क्वारेन्टाइनमा हामी राख्यौँ। यो तयारी हामीले गऱ्यौँ र त्यसपछि हामीले कर्णाली प्रदेश सरकारले के निर्णय गर्यो भने 10 दिनभित्र मुख्य गरी भारतमा रहेका कर्णाली प्रदेशका नागरिकहरू र हाम्रो प्रदेशभन्दा बाहिर रहेका कर्णाली प्रदेशका नागरिकहरूलाई हामीले कर्णाली प्रदेशमा फर्किनका लागि अपिल हामीले गऱ्यौँ र त्यसपछि फर्किने क्रम बढ्दो चाहिँ थियो र आउँदै थिए र त्यसको दोस्रो दिनमा तपाईँको चाहिँ भारत सरकारले र नेपाल सरकारले सीमा लकडाउनको घोषणा गरे र सीमा लकडाउनको घोषणा गरिसकेपछि त्यसपछि अनि अलपत्र पऱ्यो सीमा क्षेत्रमा। हामीले भन्यौँ हाम्रो प्रदेशका नागरिकलाई हामीले आफै गाडी पठाएर हामी ल्याउँछौँ र क्वारेन्टाइनमा राख्छौँ भनेर हामी भन्यौँ। तैपनि लक भइसकेपछि लक खोलेन, नखोलिसकेपछि अलपत्र पर्नु पऱ्यो। त्यसपछि त्यस्ता मान्छेहरू केही तपाईँको चाहिँ विभिन्न ठाउँबाट नेपाल प्रवेश गरे र ती मान्छेहरूले हामीले राखेको हेल्थ डेस्कमा पनि तपाईँको हामी भारतबाट आएका हौँ भन्ने कुराको सूचना उनले दिएन। त्यस्ता नदिएका केही मान्छेहरू गाउँमा पुगे। जसले जानकारी दिए त्यसलाई हामीले क्वारेन्टाइनमा राख्यौँ, सुर्खेतको क्वारेन्टाइनमा हामीले राख्यौँ र जसले जानकारी दिए ती मान्छेहरू गाउँमा पुगे।
यही विषयमा
अब गाउँमा पुगिसकेपछि त गाउँ त अब हाम्रो असुरक्षित भयो। टोटल गाउँहरू अब कर्णाली प्रदेशका अब गाउँहरू असुरक्षित छन् भन्ने कुराको हाम्रो निष्कर्ष हो। अब यो निष्कर्ष हामीले निकालिसकेपछि त अब हामीले पहल कदमी लिने कहाँ भन्दाखेरिमा गाउँमा पुग्ने, टोलबाट पहल कदमी लिने भनेर अहिले हामीले के गर्यौँ भन्दाखेरिमा अबको हाम्रो ध्यान भनेको प्रत्येक वडामा पुग्ने। अब वडामा अब भोलि सङ्क्रमित छन् भन्ने नै मानसिक हिसाबले हामी तयारी अवस्थामा रहनुपर्छ र अब सङ्क्रमितहरूलाई चाहिँ कसरी तपाईँको चाहिँ जोगाउने। सङ्क्रमित त धेरै हुन्छन्, अब सङ्क्रमित हुनु नदिनका लागि हामीले लकडाउन गऱ्यौँ। लकडाउनमा कडाइ गर्नका लागि पनि हामीले एकदम चाहिँ हरेक ठाउँमा सूचना जानकारी गऱ्यौँ, सुरक्षा निकाय पनि परिचालन गऱ्यौँ, जनप्रतिनिधि पनि परिचालित चाहिँ भयो। त्यति गर्दा पनि तपाईँको लकडाउनमा अझै त्यति प्रभावकारी चाहिँ हुन सकेन।
स्वास्थ्य को सन्दर्भको कुरा गर्ने हो भने कर्णाली प्रदेश सरकारले जुन मात्रामा जुन तयारी गरिरहेको छ, अब ओडामा पुगेको छ। त्यो ओडाले अब सङ्क्रमित अहिलेसम्म भएको छैन, तर कर्णाली प्रदेशका विभिन्न जिल्लाहरू ओडाहरूमा भारतबाट अहिले पनि आउने क्रम जारी छ र गाउँ गाउँमा भारतबाट आएका व्यक्तिहरू पुगिसक्नु भएको छ। अब स्थानीय तहका ओडाहरूले त्यो स्वास्थ्य अथवा त्यो महामारी अथवा प्रकोप फैलिएको खण्डमा स्वास्थ्यले ओडाले गर्न सक्ने अवस्था छ?
यसका लागि एउटा सुरक्षा निकायका केही प्रतिनिधिहरू र मुख्यमन्त्री कार्यालयबाट एकजना तपाईँको सहसचिवको नेतृत्वमा एउटा एक्सन टिम चाहिँ बनाइएको छ। त्यसपछि दोस्रो मुख्य सचिवको नेतृत्वमा सुरक्षा निकायका प्रमुखहरू र केही योसँग सम्बद्ध तपाईँको सचिवहरूको एउटा समिति बनाइएको छ, जो कार्यकारी समिति छ।
त्यो कार्यकारी समितिले तपाईँ चाहिँ कार्यान्वयनका लागि आवश्यक उसले पनि प्लानिङ चाहिँ गर्छ, उसले व्यवस्थापन चाहिँ गर्छ, त्यो जिम्मा त्यहाँ दिएको छ भने अर्को एउटा तपाईँको स्वास्थ्य निर्देशनालयको प्रमुखको नेतृत्वमा केही विशेषज्ञहरू, डाक्टरहरू सम्मिलित एउटा टिम बनाइएको छ। त्यसले एउटा समग्र मैले अघि जो भने ओडामा ध्यान पुग्ने गरिकन अब यसले प्लानिङ गर्ने गर्छ। यसका लागि हामीले के भन्नु भन्दामा एउटा एकीकृत टिम जिल्लामा पनि सिडिओको नेतृत्वमा चाहिँ छ, पालिकामा तपाईँको पालिकाको प्रमुखको नेतृत्वमा चाहिँ छ, ओडामा ओडा अध्यक्षको नेतृत्वमा बनाउने भनेर भन्यो। त्यसपछि हामीले के भन्यौँ त्यहाँ ओडा अध्यक्षको नेतृत्वमा जनप्रतिनिधि, हाम्रो चाहिँ स्वास्थ्य कर्मीहरू न्यूनतम 3 जना भनेका छौँ एउटा ओडामा, स्वास्थ्य कर्मी टोली हामीले पठाउने र त्यसपछि सुरक्षा निकायको टोली र त्यसपछि केही आवश्यक हाम्रो लागि चाहिने स्वयंसेवकहरू हामीले दिने र उनीहरूको बिमासहित हामीले गर्ने र त्यो पनि स्वयंसेवक फेरि ठुलो भिडभाड होइन, हामीले चाहिने कतिजनाको हो त्यो स्वयंसेवक हामीले तयार पार्ने भनेर हामीले जनशक्ति म्यानेजमेन्ट हामीले गरेका छौँ व्यवस्थापन। त्यसपछि तपाईँले भने जस्तै अब हामीले युद्धमा त पठाउने सिपाहीलाई, तर हतियार बिना त हामीले युद्धमा त सिपाही पठाउँदाखेरिमा त उसले आफ्नो भूमिका पुरा गर्न सक्दैन भने हामी हतियारसहित पठाउँछौँ। त्यो भनेको त्यो क्षेत्रमा खटिने हाम्रो टिमलाई, सिपाहीलाई आवश्यक हामीले सामग्रीहरू चाहिँ हामीले दियौँ र त्यो हाम्रो कमी हुन नदिने। यसका लागि तत्काल चाहिँ अहिले कर्णाली प्रदेश सरकारको तर्फबाट हामीले केही सामग्रीको टेन्डर गर्ने र केही जिल्लाले टेन्डर गर्ने र त्यो सामग्री उपलब्ध गराउने भनेर हामीले भनेका छौँ। त्यो सामग्री उनीसँग चाहिँ हुन्छ। त्यसपछि अर्को कुरा, मुख्य कुरा फेरि खानेकुरा हो। खानेकुरा जस्तै कि अहिले मान्नु एउटा घरमा 5 जना सदस्य छन्, 6 जना छन्, 6का 6 जना मान्छे बिरामी भयो, त्यो घरमा आगो पनि नबल्ने भयो, पानी पनि खान नपाए त मान्छे त मर्ने भयो त, सधैँ मान्छे नि मर्छ, खानेकुरा नपाउने मान्छे मर्छ। त्यसो भएर हामीले के भन्नु, जो हामीले केही हस्पिटलहरू तोकेका छौँ, सुर्खेतको हस्पिटलमा 300 बेड आइसोलेसन बेड हामीले बनाउने, 300 जना बिरामीको उपचार हामीले सुर्खेत हस्पिटलमा गर्ने, 300 बेडको चाहिँ जुम्लामा बनाउने, 300 बिरामीलाई जुम्ला उपचार चाहिँ हामीले गर्ने र 50 जना हामीले चौजारीमा गर्ने, चौजारीमा हामीले उपचार गर्ने, किनकि त्यहाँ डक्टरको टिम चाहिन्छ। त्यसपछि जिल्लामा कम्तीमा पनि 25 बेडसम्मको जिल्लामा चाहिँ गर्ने, त्यो भनेको आइसोलेसन बेड हो। यो हामी सबै हिसाब गर्दा ल मानिनौँ 1000 जनालाई हामीले हस्पिटलमा उपचार गर्न सक्यौँ, मानिलिनुहोस् 1500 बिरामी पऱ्यो भने हामी त्यसमा हामी के गर्छौँ, त्यसपछि 2000 जना बिरामी पऱ्यो हामी के गर्छौँ, 3000 पऱ्यो हामीले उपचार कसरी गर्छौँ भन्दाखेरि अब हामीले गर्छौँ भन्दाखेरिमा एकदम सिकिस्त बिरामीहरूलाई हामीले त्यो हस्पिटलमा उपचार गर्छौँ र सामान्य बिरामीहरूलाई हामी के गर्छौँ भन्नुहुन्छ भने चाहिँ अहिले आइसोलेसन बेड भनेको त्यही घर हो, टोलमा फैलिएको छ, टोलभरि सङ्क्रमित छ भने त्यो टोललाई नै हामीले आइसोलेसन तपाईँको चाहिँ बेडको रूपमा प्रयोग गर्छौँ। गाउँ फैलिएको छ, गाउँलाई आइसोलेसन बेडको रूपमा प्रयोग गर्छौँ। हामी ट्रिटमेन्ट त्यही गर्छौँ, स्वास्थ्यकर्मी हामी त्यहीँ पठाउने, हामी त्यो बुझाउँछौँ।
जस्तो यही विषयमा जस्तो कर्णाली,
त्यसपछि हामीले भन्यौँ खानेकुराको हकमा पनि हामीले भन्यौँ अहिले हस्पिटलहरूमा खानाका लागि चाहिँ हामीले 300 जनाको व्यवस्थापन गर्ने गरी यहाँ तयारी गर्ने भन्यौँ र गाउँमा पनि हामीले के भन्दाखेरिमा खाना पकाउने एउटा स्वयंसेवकको टिम बनाउनुपर्छ र हामीले खाना पनि तपाईँको प्याकेजिङ गराइदिनुपर्छ।
ठिक छ, म यही विषयमा फेरि आउँछु। जस्तो यही विषयमा जुन विषयमा छ, जस्तो मैले जान्न चाहेको अथवा कर्णाली प्रदेश सरकारले जुन अवस्थामा अहिले रहेको छ, तर कर्णाली प्रदेश आफैमा एउटा विकट प्रदेश पनि हो।
मान्छे खाना नपाएर हजुर
जस्तो स्वास्थ्य सामग्रीहरू अहिलेको जो पछिल्लो समय जुन कोरोना यो कोभिडको प्रकोप देखिएको छ र एउटा तपाईँहरूलाई चाहिँ आफूलाई पनि एउटा चुनौती थपिएको छ। जस्तो पहिला 20 लाखभन्दा अगाडिको टेन्डर गर्न नपाउने स्थिति थियो, अहिलेको अवस्थाले त्यो बाटो खुल्ला भएको छ कि छैन? जस्तो स्वास्थ्य सामग्रीहरू खरिद गर्नुपर्ने अवस्था छ, बजेटको कारण अथवा एउटा चुनौती जुन छ, बाटो कानुन नभन्दा अथवा के छ अहिले कर्णाली प्रदेश सरकारले त्यो अवस्थामा कसरी छ र आफैमा कर्णाली प्रदेश विकट छ, त्यो विकटताको आधारमा स्वास्थ्य सामग्रीहरू कसरी पुर्याइराख्नु भएको छ?
अब जहाँ अहिले गाडी पुगेको छैन त्यो ठाउँमा हामीले हेलिकप्टरबाट भए पनि हामीले त्यो सामग्री पुगाएका छौँ। थप सामग्री पुगाउनलाई हामी त्यही गर्छौँ। त्यसरी हामीले म्यानेज गर्ने हो। भौगोलिक विविधताको मेन्टेन त्यसरी चाहिँ हुन्छ। र अब यो भौगोलिक विविधतालाई हेरी बनाएर हामीले बिरामीलाई सजिलै तरिकाले चाहिँ हस्पिटल ल्याउन सक्ने अवस्था पनि छैन। त्यही भएर पनि हामीले गाउँमै हामीले चाहिँ आइसोलेसन बेड बनाएर जाने त्यो सिद्धान्त किन लियौँ भन्नुहुन्छ भने विकटतालाई हेरेर पनि हो। त्यो त्यति लामो तपाईँको चाहिँ मान्छेले पुगेर स्ट्रेचरमा राखेर कोरोना सङ्क्रमित ल्याउन सकिँदैन। त्यो त एकजना भए त ल्याइन्थ्यो, दुईजना भए त ल्याइन्थ्यो। सयौँको सङ्ख्यामा तपाईँको गाउँमा बिरामी भयो भने त सयौँजना मान्छे बोकेर ल्याउनको लागि त समस्या हुन्छ हामीलाई। त्यसो हुनाले सकेसम्म गाउँमै ट्रिटमेन्ट गर्ने गरी, उपचार गाउँमै गर्ने गरी हामीले व्यवस्थापन गर्ने गरी जानुपर्छ भन्ने कुरा हाम्रो कुरा हो। जहाँसम्म हामीले अघि म भन्दै थिएँ, मुख्य कुरा खाना नपाएर मान्छे मर्छ, पानी नपाएर मान्छे मर्छ। अब ज्वरो आउने बित्तिकै नजिक कोही पनि जान्न, कोरोना सङ्क्रमित हो भोलि म पनि पर्छु भन्ने प्रकारको त्रास चाहिँ हुन्छ। त्यसपछि झन् मृत्यु दर वृद्धि हुने हो, मृत्यु दर बढ्ने हो। मृत्यु दरलाई घटाउने भनेको तपाईँको हामीले आवश्यक उनीहरूको केयर कति गर्न सक्यौँ, रेखदेख कति गर्न सक्यौँ भन्ने कुराले मृत्यु दरलाई घटाउन सकिन्थ्यो। त्यसो भन्दा हामीले कसरी बिरामीको चाहिँ इम्युनिटी पावरलाई बढाउन सकिन्छ, के के डाइटिङ खुवाउँदा वृद्धि गर्न सकिन्छ, त्यो प्रकारको आवश्यक सामग्रीहरू अहिले हामीले स्टोरको रूपमा प्रत्येक वडामा स्टोर गरेर राख्ने, पकाउने मान्छे पनि तयारी राख्ने र प्याकेजिङ खाना लिएर चाहिँ दिने गर्ने गरी हामीले व्यवस्थापन यतापट्टि गरेका छौँ भने अर्को कुरा जो तपाईँले प्रश्न गर्नुभएको छ, अहिले तपाईँले एकदम सबभन्दा ठुलो समस्या भने यहीँनिर हो। हामीलाई तत्काल चाहिएको छ, यो आपतकालीन चाहियो, इमर्जेन्सी व्यवस्थापन गर्ने हो, यो विपद हो। विपदको बेलामा राज्यले सरकारले निर्णय गर्न पाउँछ, निर्णय गर्नुपर्छ। तर निर्णय गर्दाखेरिमा तपाईँको हामीले केही प्रक्रिया नपुगाएर गर्ने भन्ने त हुन्न, प्रक्रिया त पुगाउनु पर्यो, तर प्रक्रियालाई कति सकिन्छ छोटो फास्ट ट्र्याकमा गएर हामीले समयमै सामग्री हामीले ल्याउनुपर्छ। यसका लागि हामीले रिस्क लिने हो। बाहिर मान्छेले के भने के गरे भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। सबभन्दा पहिला नियत के हो, हाम्रो नियत के हो, नियत सही छ या गलत छ भने नियतमा भर पर्ने कुरा हो। नियत यदि सही छ भने काम गर्ने कुरामा काहीँ कतै पनि तपाईँको बाधा अवरोध सिर्जना हुने किसिमका गतिविधिहरू कसैले पनि गर्नु हुँदैन। मान्छेले नियतमा हेर्ने कुरा हो। त्यसो भने अहिले सामान्य परिस्थिति छैन। अहिले जस्तै मानौँ प्रश्न उठ्यो, 7 रुपियाँले पाइने मास्क हो, अहिले सरकारले 25 रुपियाँ हाले 50 रुपियाँ हाले भनेर भन्ला। अहिले 7 रुपियाँमा पाइने मास्क नै छैन। अहिले पनि हेरौँ, अमेरिकन सरकारले तपाईँको चाहिँ उसको लागि बनाएको सामान तपाईँको बढी मूल्य लिएर नै अमेरिका लगिदियो नि त मास्कहरूको फेरि त्यो होइन भने त्यही पनि त थियो होला नि त, सार्वजनिक खरिद ऐनको कुरा होला, सबै कुरा चाहिँ थियो होला।
जस्तो हो, एकदम एकदम यही कुरा यही विषयमा चाहिँ यही विषयमा म चाहिँ जस्तो हो,
त्यसो भनेर हामीले के भन्यो भन्दाखेरिमा अहिले रिस्क लिने, अब हामीले रिस्क लिने, राम्रा कामका लागि रिस्क लिने। जस्तै मानिलिउँ कर्णाली प्रदेशका नागरिकलाई बचाउन सकियो भने दुईजना मान्छे जेलमा जाने कुरा ठुलो कुरा के भयो? अहिले डराएर काम नगर्ने कुरा राम्रो कुरा होइन। हिम्मतका साथ काम गर्ने हो, नियत सही हुनुपर्छ, जनताले बचाउने नियत हुनु पर्यो, आफूले गलत आशय राख्नु भएन, पवित्र आत्माले गर्ने सेवामा भोलि काहीँ कतै तपाईँको त्यसमाथि भोलि अप्ठ्यारो पर्ने स्थिति अथवा गलत सजाय अथवा दण्डित हुनुपर्ने स्थितिमा भयो भने पनि त सामना गरेर जाने हो।
यही विषयमा चाहिँ कर्णाली प्रदेशको
त्यो हिम्मत चाहिँ हुनुपर्छ कर्णाली प्रदेशले, त्यो हिम्मतका साथ अगाडि बढ्नुपर्छ भन्ने निर्देशन गरिएको छ अहिले।
जस्तो यसैमा चाहिँ
त्यसैले सर्ट टाइम सिर्फ तपाईँको चाहिँ 3 दिने सूचना निकाल्नुहोस्, 3 दिने सूचना निकालेर चाहिँ यो तुरन्त टेन्डर प्रक्रिया अगाडि बढाउनुहोस् भन्ने कुरा चाहिँ भएको छ।
ठिक छ, यसैमा चाहिँ कर्णाली प्रदेशमा चाहिँ विभिन्न यो 10वटा जिल्लामा चाहिँ पहिला चाहिँ आइसियु, भेन्टिलेटर, सिसियु जस्ता पूर्वाधारहरू सीमित मात्रामा थिए र अहिलेको कर्णाली प्रदेश सरकारले यो कोरोना सङ्क्रमण अगाडि देखिसकेपछि कति थप गरेको छ?
अब अहिले भेन्टिलेसन कर्णाली प्रदेशमा छैन भन्दा पनि हुन्छ। भर्खर भर्खर हामी दुईवटा बनाउने कुरो छौँ, दुईवटा सुर्खेतमा बन्छ, अहिले 5वटासम्म बनाउन सकिन्छ कि भन्ने हो। त्यसो जुम्लामा दुईवटा मात्रै बनाएको छ भेन्टिलेसनहरू। त्यसपछि आइसियुहरू पनि हामीसँग धेरै छैन, तपाईँको 8-10वटा कुलमा चाहिँ हाम्रो होला। त्यसपछि आइसोलेसनै भेटेको थिएन, त्यो त भर्खर हामी यतिखेर बनाउँदैछौँ भने त्योभन्दा पनि सबभन्दा ठुलो समस्या हामीलाई के छ भन्नुहुन्छ भने हामीले पूर्वाधारको तयारी गरे पनि हामीसँग अहिलेको मुख्य कर्णाली प्रदेशको च्यालेन्ज भनेको मेन पावरको समस्या, जनशक्तिको समस्या। ल एउटा तपाईँको भेन्टिलेसन तपाईँको रुममा बस्नको लागि कतिजनाको टोली चाहिन्छ, एउटा तपाईँको आइसियुमा मान्छे राख्नको लागि कतिजनाको टोली चाहिन्छ, को को चाहिन्छन् हामीले हेरौँ त। अहिले हामीले कमभन्दा कम जनशक्तिबाट धेरैभन्दा धेरै सेवा दिने भनेर हाम्रो सिद्धान्त प्रदेश सरकारको। हामीले अहिले करिब 900को हामीले ओएनएम तयार पारेका थियौँ। 900 जना स्वास्थ्य कर्मी कर्णाली प्रदेशमा भयो भने स्वास्थ्य क्षेत्रमा प्रभावकारी कामहरू गर्न सकिन्छ भनेर भनेको भने हामीसँग अहिले 300 जना मात्रै छ। 300 पनि तल तलका छन्, फेरि विशेषज्ञ सेवावाला हामीसँग छैनन्, धेरै कम छन् फेरि। भने अहिले हामीले पूर्वाधार बनाएर पनि हामीसँग म्यान पावर छैन, जनशक्ति छैन। अहिले 120% सेवा हामीले प्लस गर्दा पनि तपाईँको कोही पनि आएन, डक्टरहरू कोही पनि आएन। सूचना हामीले पटक पटक हामीले निकाल्यौँ, प्रकाशित हामीले गऱ्यौँ, एकजना पनि दरखास्त परेन।
जस्तो यही विषयमा यो समस्या जस्तो कर्णाली प्रदेशमा अहिले जुन छैन भनिराख्नु भएको छ र यो अवस्थामा अब कसरी जान सकिन्छ त?
त्यसो हुनाले हो यो समस्याको समाधान
अब जस्तो आवश्यक दरबन्दी छैन अथवा चाहिँ हामीले विज्ञापन गरेर पनि आउनु भएन भन्ने अवस्था त अहिले रहेन। अबको अवस्था युद्ध स्तरमा जुन स्पिरिटबाट तपाईँ युद्ध स्तरमा नै अगाडि बढ्नुपर्छ, यसलाई चाहिँ रोकथाम गर्न सकिन्छ भनेर जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, जुन आश्वासन कर्णाली प्रदेशवासीलाई आश्वासन व्यक्त गर्नुभएको छ र यसलाई चाहिँ कसरी अब रोकथाम गर्न अथवा चाहिँ कोरोनाबाट बच्नको लागि चाहिँ उपाय पनि त होला नि त।
हो यही। अब यसका लागि हामीले के गरेका छौँ भने फेरि पनि अलिक तत्काल हामीले सूचना प्रकाशित गरेका छौँ। अहिले स्वास्थ्य कार्यकर्ता अहिले स्वास्थ्य क्षेत्रमा पढेर आएका एचए हुन् होइन, त्यसो भएर तपाईँको चाहिँ अब यो स्टाफ नर्सहरू चाहिँ हुन्, अनमी चाहिँ हुन् होइन, सिएमए हुन्, कोही डक्टरै हुन्। अहिले हामीले व्यापक रूपमा तपाईँको चाहिँ अहिले अपिल गर्ने, आउनुहोस् भोलिन्ट्री सपोर्ट गर्नका लागि भनेर 3 महिनाको नियुक्ति दिएर पठाउने भनेर हामीले 3 दिन भयो हामी सूचना प्रकाशित गरेका छौँ। र केही स्टाफ नर्स अनमी लगायतको केही चाहिँ अहिले चाहिँ परेको छ दरखास्त, आउनु भएको छैन, उहाँलाई तत्काल हामीले पठाउँदैछौँ। अहिले कर्णाली प्रदेशमा भएका स्वास्थ्यकर्मीहरू जो पढेर आउनु भएको छ, कम्तीमा 3 महिनाको रोजगारी पनि भयो, डबल दिने भनेका चाहिँ छ, अहिलेको डबल दिने भनेकै चाहिँ छ। त्यसो भने उहाँले 6 महिनाको हुन्छ, रोजगारी 6 महिनाको हुन्छ, 1 महिनाको डबल दिने भनिएको छ नि त। त्यसैका लागि खट्ने कर्मचारी भयो स्वास्थ्य कर्मीहरूको उहाँहरूलाई हामीले बोलाउँदैछौँ। अब कति आउनुहुन्छ? अब हामी अहिले जहाँ छौँ, जुन ठाउँमा छौँ, जस्तो अवस्थामा चाहिँ छौँ, हाम्रो काँधमा त हाम्रो जिम्मेवारी त आइ नै हाल्यो, त्यसको त डटेर सामना गर्नु पर्यो। यसका लागि भनेको हामीसँग सीमित पावरले बढी खट्नु पर्यो, बढी दुःख गर्नु पर्यो, बढी मिहिनेत गर्नु पर्यो, अनि मात्रै सामना गर्नु।
जस्तो तपाईँ चाहिँ कर्णाली प्रदेशमा एउटा सशस्त्र द्वन्द्वबाट जुन कर्णालीको बागडोर सम्हालेर द्वन्द्व उसबाटै तपाईँ आउनु भएको तपाईँको ब्याकग्राउन्ड त्यो छ र अहिलेको अवस्थामा स्वास्थ्य कर्मीहरू, जनप्रतिनिधिहरू, स्वास्थ्य कर्मीहरूले लगाउने पिपी लगायतका कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा पठाउनु भएको सामग्रीहरू जनप्रतिनिधिहरूले लगाएर फोटो सार्वजनिक भइरहेको छ र तपाईँले चाहिँ जुन एक्सनमा जाने कुरा गर्नुहुन्छ त्यो एक्सनमा कार्यान्वयन कसले बाधा पुर्याइरहेको छ तपाईँलाई? जस्तो युद्ध स्तरमा काम पनि बढाउने भन्नुभएको छ र व्यथितिहरूलाई रोक्नको लागि यो अवस्थामा जुन व्यथितिहरू देखिरहेको छ यसलाई रोक्नलाई कसले अप्ठ्यारो बनाइरहेको छ तपाईँलाई?
अब यसका लागि त केही हाम्रा संवैधानिक व्यवस्थाले गर्दा पनि त समस्या सिर्जना गरेको चाहिँ छ। अब स्थानीय तहलाई नियमन गर्ने अधिकार कर्णाली प्रदेश सरकारलाई छैन अथवा कुनै पनि प्रदेश सरकारलाई चाहिँ छैन संविधानात्मक व्यवस्थामा। अनि स्थानीय तह पनि एउटा छुट्टै सरकार हो भनेर संविधानले स्वीकार गर्छ र त्यो नियन्त्रित तपाईँको चाहिँ सङ्घबाट हुन्छ, सङ्घीय सरकारबाट चाहिँ हुन्छ। र त्यसो भए हुनाले केही समस्याहरू त्यो छ। ल अरू देशमा तपाईँले हेर्नुभयो भने स्थानीय तहको चुनाव प्रदेश सरकारले गर्छ, बजेट प्रदेश सरकारबाट जान्छ, स्थानीय तह सम्पूर्ण नियमन गर्ने अधिकार चाहिँ तपाईँको प्रदेश सरकारलाई चाहिँ हुन्छ भने नेपालको सन्दर्भमा त्यो छैन। यसले गर्दाखेरि पनि केही समस्या सिर्जना भएको छ। त्यसलाई एक भुक्तामा एउटा स्पिडमा लिएर तपाईँले भने जस्तै हिजोको तपाईँको चाहिँ अब हाम्रो चाहिँ अब सेना परिचालन गरे जस्तो, सेना चलाए जस्तो गरी चलाउने कुरा त अलिकति चुनौती नै छ। हामीले त आग्रह गर्ने हो, अनुरोध गर्ने हो, हामीले अनुरोध गर्ने हो। अहिले जिल्लाको सिडिओलाई हामीले के गर्न सक्छौँ? प्रदेश सरकारले अनुरोध गर्न सक्छ, आग्रह गर्न सक्छ। प्रदेश सरकारले के गर्न सक्छ? आग्रह गर्ने हो, अनुरोध गर्ने हो, आदेश गर्ने ठाउँमा त छैन, त्यो ठाउँमा त संवैधानिक व्यवस्था चाहिँ छैन। त्यसो हुनाले आग्रहलाई कति मानिदिने हो, अनुरोधलाई कति मानिदिने हो, मान्नेमा भर पर्ने कुरा भयो। त्यसैले म के भन्छ भन्दामा यतिखेर हामीले सबै एक ठाउँमा आएर हामीले दुश्मनका विरुद्धमा लड्ने हो। हाम्रो दुश्मन भनेको अहिलेको कोरोना भाइरस चाहिँ हो। यो दुश्मन हो, दुश्मनका विरुद्धमा हामीले सब एक ठाउँमा आएर युनाइट भएर एउटै बाटोमा हामीले मात्रै सामना गर्न सक्छौँ, जित्न सक्छौँ।
जस्तो अहिले चाहिँ आज
यसका लागि अहिले मैले भने सबै आग्रह गर्छु, अनुरोध गर्छु स्थानीय तहलाई पनि, हामी सम्पूर्ण तिनटै सरकारका कुराहरू छन्, तिनटै सरकारको माताहतमा रहेका हरेक संरचनाहरू, जनशक्तिहरू अब हामी एक ठाउँमा उभिएर एउटै शक्ति चाहिँ भएर समन्वय गरेर मात्र यसको सामना गर्न सक्छौँ।
जस्तो दोस्रो चरणमा
यसका लागि मैले भने तपाईँले प्रश्नमा जवाब दिँदैछु। त्यसो भन्नाले जहाँसम्म कालीकोट जिल्लाको तपाईँको चाहिँ अब एउटा स्थानीय तहले त्यो गर्यो भन्ने कुरा आएको चाहिँ छ र यसका बारेमा कर्णाली प्रदेश सरकारले कुनै स्थानीय तहलाई अहिले सामग्री दिएको चाहिँ छैन। हाम्रो सामग्री जिल्ला हस्पिटलमा गएको चाहिँ छ, जिल्ला हस्पिटलमा चाहिँ छ, जिल्ला हस्पिटलमा मात्रै प्रयोग गर्ने भनिएको छ। जहाँ हेल्थ डेस्कमा जिल्ला हस्पिटल राखेका हेल्थ डेस्कहरूमा त्यो सामान पठाइएको छ, जिल्लाले पठाएको छ र अनि जिल्ला हस्पिटलमा राखेको छ। जब कोरोना सङ्क्रमित बिरामीहरू आउँदाखेरिमा उपचारमा लगाउने हो भनेर भन्ने, अहिले पनि जस्तै कि हामीले मास्क लगायौँ भनेपछि, पन्जा लगायौँ भनेपछि पुग्छ। कोरोना सङ्क्रमित छ भने पनि तपाईँको अरू नै भाइरल जस्तो भाइरस जस्तो टाढासम्म तपाईँको हावामा तैरेर जाने कुरा त होइन, थुकको छिटा कहाँसम्म पुग्छ, थुकको छिटाबाट सङ्क्रमित हुने हो, खकारबाट तपाईँको सङ्क्रमित हुने हो। यसका लागि पिपी सेटै लगाएर चाहिँ उभिनुपर्छ भन्ने त छैन। पिपी सेटै भए मात्रै सुरक्षा हुन्छ भन्ने प्रकारको जो मनस्थिति बनिएको छ यो नै गलत बनिएको छ।
हिजो मात्रै धनगढीमा अथवा कैलालीमा चाहिँ कोरोना सङ्क्रमितको 3 जना आइसकेपछि जस्तो दोस्रो चरणमा प्रवेश गरेको छ र सरकारले चाहिँ एउटा प्रदेशदेखि अर्को प्रदेश अथवा स्थानीय तहलाई पनि रोक गरेको छ र हाम्रो कर्णाली प्रदेश अहिले चाहिँ सुदूरपश्चिम प्रदेशसँग पनि सीमा जोडिएको प्रदेश हो। यसलाई चाहिँ प्रभावकारी रूपमा अब लकडाउनलाई पूर्ण रूपमा पालना गराउनको लागि कस्तो खालको भूमिका खेलेको छ?
अहिले कर्णाली प्रदेशमा आउने जतिवटा तपाईँको द्वारहरू चाहिँ छन्, जोडिएका बाटाहरू चाहिँ छन्, मुख्य र सहायक जति बाटाहरू छन् अहिले हामीले हरेक पुललाई पनि हामीले बन्द गरिदिएका छौँ। अहिले तपाईँ पुल हेर्नुभयो भने सुदूरपश्चिमको कर्णाली नदीमा भएका पुलहरूमा अहिले बिचमा बार हालिएको छ, पारीको पारी छैन, वारीको वारी छैन, आरपार गर्न दिएका छैन। त्यस्तै 5 नम्बरको पनि तपाईँको यता आउनु दिएका छैन, हाम्रो उता जान दिएका छैन, पुरै रोकिएका छौँ, रोक लगाउँछौँ, कडा गर्छौँ। र अहिले कर्णाली प्रदेश आज मात्रै हामीले के निर्णय गरेका छौँ भन्दाखेरिमा अब पनि लापरवाही गर्नेलाई कडा कारवाही गर्ने, लकडाउनलाई कडाइ गर्ने, अब हामी हस्तक्षेप गर्ने भनेका छौँ। अहिले अब हस्तक्षेप गरेर भए पनि तपाईँको कडा गर्ने र कोही मान्छे पनि घरबाट बाहिर निस्कनु हुँदैन। घरभित्र यदि घरभित्र रहँदा आउने उनको समस्याको हाम्रो हटलाइन सेवा छ, हस्पिटलको हटलाइन सेवा चाहिँ छ, आन्तरिक मामिला मन्त्रालयको हटलाइन छ, सामाजिक विकास मन्त्रालयको हटलाइन छ, नगरपालिकाको हटलाइन चाहिँ छ, सिडिओ कार्यालयमा हटलाइन चाहिँ छ। कहाँ कोसँग जोडिएका सम्बन्धित विषयहरू हुन् त्यो ठाउँमा तपाईँको हटलाइन सेवामा तपाईँको सम्पर्क गरेर समस्या त्यहाँ राख्ने र त्यहाँको समस्याको समाधान बाहिरबाट दिनुहुन्छ। अब कोही पनि बाहिर अनियन्त्रित ढङ्गबाट जताततै डुल्ने कामलाई कडा प्रतिबन्ध लगाउने भनेर आज मात्रै सुरक्षा निकायका सबै प्रमुखसँगको बसाइ भएको छ, त्यो निर्देशन गरिएको चाहिँ छ र जिल्लामा सबै सिडिओलाई पनि त्यो प्रकारको निर्देशन गरिएको छ। अब तपाईँले यसलाई कडाइका साथ चाहिँ तपाईँले कार्यान्वयन गर्नुपर्छ। अब यो तपाईँको लागि आग्रह पनि भयो, अनुरोध भए पनि भयो र निर्देशन भयो भने तपाईँ जे बुझ्नुहुन्छ तपाईँ बुझ्नुहोस्। अब कडाइ गर्नु सक्दैन, अब दायाँ बायाँ गर्न दिनुहुन्न, कोही पनि एक घरबाट अर्को घरमा जान नदिने, एक टोलबाट अर्को टोलमा जान नदिने, एक गाउँबाट अर्को गाउँमा जान नदिने, तुरन्त लक गर्नु सक्यो। अब त पुरै तर्ने पुलहरू पनि लक गर्नु सक्यो।
अहिले चाहिँ तत्कालको लागि अब कर्णाली प्रदेश सरकारले चाहिँ यो 10वटा जिल्लामा चाहिँ कतिवटा क्वारेन्टाइनहरू राखेको छ र त्यो क्वारेन्टाइनहरूमा कतिको अहिले सरकारले चाहिँ बाहिरबाट विदेशबाट आएका अथवा भारतबाट आएका व्यक्तिहरूलाई चाहिँ कतिको प्रभावकारी रूपमा क्वारेन्टाइनमा राख्न सफल भएको छ?
अहिले स्थानीय प्रायः सबै स्थानीय तहहरूले क्वारेन्टाइन बनाएको चाहिँ छ र बाहिरबाट आएकालाई सुरुमै जगती राखिएका चाहिँ थिए। आउने बित्तिकै घर नगएर सिधै कतिपय त हामी क्वारेन्टाइनमा बस्छौँ भनेर भन्यो, इमान्दारको त हामी क्वारेन्टाइनमा बस्छौँ, क्वारेन्टाइन चाहियो भनेर आग्रह गरे र त्यस्ता मान्छे क्वारेन्टाइनमा राखियो। कतिपयलाई अलिकति जबरजस्ती पनि क्वारेन्टाइनमा राख्न लाग्यो, कतिपय त पटक्कै नमान्ने फेरि भागेर त्यो तपाईँको सम्पर्कैमा नबसेर सिधै घर जाने मान्छेहरू पनि भएर घरमा गइसक्यो। घरमा गइसकेपछि अब घरबाट पनि तानेर ल्याउने कुरा यो ठिक छैन, नल्याउनु भनेर भनिएको चाहिँ छ। त्यसो भए हुनाले अहिले प्रत्येक वडामा र प्रत्येक पालिकामा तपाईँको क्वारेन्टाइन चाहिँ बनाइएको चाहिँ छ र धेरै मान्छेहरू बाहिरबाट आएको क्वारेन्टाइनमा चाहिँ छन् र अहिले ठ्याक्कै प्रत्येक वडाले कतिजना राखेको छ भन्ने कुरा एक्ज्याक्ट चाहिँ डाटा चाहिँ प्राप्त भएको चाहिँ छैन।
जस्तो त्यही विषयमा
र यसका लागि हामीले आज मात्रै भन्यो कि केही डेटा आएको चाहिँ छ, एक्ज्याक्ट हाम्रो आएको चाहिँ छैन। अनि त्यसले हामी यसले तिनवटा डेटा हामी लिन्छौँ। एउटा सुत्केरी हुने महिलाहरू चाहिँ कति छन्, गर्भवती महिलाहरू कति छन् तिनीको, अर्को 60 वर्षभन्दा माथिका कति चाहिँ सङ्ख्या चाहिँ छ, अनि अलि तलका चाहिँ तपाईँको चाहिँ बच्चाहरू चाहिँ कति छन्, अलि तल्लो उमेरका बच्चाहरू कति छन्, त्यसपछि तपाईँको विदेशबाट आएको कति छन्। यसको हामीले तथ्याङ्क हामी सङ्कलन गरेर लिस्ट हामीले राख्ने र त्यसपछि उनीहरूलाई चाहिँ हामीले एकदम चाहिँ उनीहरूलाई केयर गर्ने भन्ने हाम्रो चाहिँ प्लानका साथ हामी तल जाँदैछौँ। अहिले केही ठाउँबाट पालिकाले अहिले रिपोर्ट हामीले पठाएका छौँ, हाम्रो पालिकामा यति भनेर। अहिले अब हामीले त्यहाँ क्वारेन्टाइनमा रहेकाहरूको लागि आवश्यक खानेकुराको व्यवस्थापन गर्ने गरिकन अहिले अब सङ्घीय सरकारले नै एउटा नीति बनाएको चाहिँ छ, प्रहरीले पाउने रासन भत्ता सो सरहको तपाईँको खानेकुराहरूको व्यवस्थापन गर्ने भन्ने कुराहरू र त्यो क्वारेन्टाइनको लागि चाहिँ अब अलिअलि सुहाए पनि धेरै सुहाउँदै छैन। अब अहिले 150 रुपियाँ सुर्खेतको लागि चाहिँ 150 रुपियाँमा के आउँछ, केही पनि आउँदैन खाना खाने कुराहरू। अहिले हामीले चाहिँ कति 1600ले खाना खाइरहेको छ क्वारेन्टाइनमा बसेकाहरूले, बिहान बेलुका दिनमा 4 पटक खानुपर्छ भन्ने तिनीहरू मेडिकलले त्यो भन्छ। त्यसरी व्यवस्थापन गर्दाखेरिमा बढी नै तपाईँको चाहिँ अब खर्च हुन्छ।
हामी अब अन्तमै छौँ र कर्णाली प्रदेश सरकारले प्रभावकारी रूपमा यो कोरोना भाइरस अथवा कोभिड-19लाई चाहिँ प्रभावकारी रूपमा यो कर्णाली प्रदेशमा अहिलेसम्म देखिएको छैन, तर नदेखे पनि अब अझै यसलाई चाहिँ योबाट बच्नको लागि अन्तमा चाहिँ कर्णाली प्रदेशवासी अथवा देशवासीलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त अब हामीले भारतबाट आएकाहरूको हकमा अहिले हामीले स्याम्पल चाहिँ लिएर स्वाब लिएर सबभन्दा पहिला अहिले उनको हामीले ल्याबमा लिएर टेस्ट गर्ने भनेर भनेका छौँ। धेरै ठाउँको सङ्कलन भएको छ र फेरि पनि हामी सङ्कलन गर्दैछौँ र अहिले एक दिनमा 15 जनाको मात्र हामीले टेस्टिङ गर्न सक्ने भयो हुँदाखेरिमा अब यहाँ सकिने भने काठमाडौँ पनि पठाउने भन्ने पनि हाम्रो तयारी चाहिँ भएको छ। इन्डियाका विभिन्न तपाईँको प्रदेश प्रान्तमा रहेका र काम गरेका मान्छेहरूको स्याम्पल चाहिँ हामीले लिने, त्यसपछि अब सङ्क्रमण छन् छैनन् भन्ने कुराको बारेमा मोटामोटी हामीलाई के गर्न सकिन्छ भन्ने हिसाबले त्यो गरेका छौँ। अब अहिले मैले अन्तिममा के भन्न चाहन्छु भन्नुहुन्छ भने म आग्रह गर्न चाहन्छु, योबाट धेरै आत्तिने कुरा पनि छैन, डराउने कुरा पनि छैन, होइन। मर्ने त्यस्तै बुढापाकाहरू चाहिँ मरेका चाहिँ छन्। अब अलिकति शरीरमा रोग प्रतिरोधी क्षमता भएका मान्छेहरूलाई खासै ठुलो असर परेको चाहिँ छैन, तर हामीले होसियारी अपनाउनुपर्छ। सङ्क्रमित हुनु राम्रो कुरा चाहिँ होइन, यसले अरूलाई पनि असर पार्छ। त्यसो भन्नाले सरकारले गरेको निर्णय भनेको अहिले लकडाउन हो। तपाईँ घरभित्र बसेर, घरमै बसेर सरकारले लिएको निर्णयलाई तपाईँले कार्यान्वयन गरिदिनुहोस्, घरभन्दा बाहिर नआउनुहोस्, कोही मान्छे पनि घरमा बाहिरबाट आउनु पनि नदिनुहोस्, तपाईँहरू सुरक्षित रहनुहोस्। यसबाट जोगिने भनेकै एक अर्कोबाट अलग हो। अझै धेरै पहाडका जिल्लाहरू चाहिँ छन् जहाँ तपाईँको लेक औलहरू चाहिँ छ। तपाईँ सकेसम्म घरका परिवारहरू पनि तपाईँको जति सकिन्छ अलग अलग रहने कुरा तपाईँको लागि सेफ्टी चाहियो, सुरक्षित चाहियो। यसमा विशेष ध्यान दिनुहोला र तपाईँलाई आउने समस्याहरूका बारेमा हामीले अघि पनि भने हटलाइन सेवा राखिएको चाहिँ छ। हटलाइन सेवामा आफ्नो समस्याहरू राख्नुहोला, त्यसपछि सरकारले तपाईँहरूको आवश्यक समस्याहरूको चाहिँ समाधान चाहिँ गर्नेछ।
हस्, हामीलाई समय उपलब्ध गरिदिनु धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। आज कर्णाली प्रदेश ब्युरो कार्यालयबाट उत्पादित एपी टक टाइम आजको समय निर्धारित समय सकिएको छ। म कार्यक्रम सञ्चालक सुदीप पुरीलाई पनि बिदा दिनुहोस्। नमस्ते।